कार्यक्रम फरक प्रसङ्गको सौगात बोकेर म यहाँहरू सामु उपस्थित भइसकेको छु। यहाँहरूलाई स्वागत अभिवादन गर्दै एलपी शर्मा। सदा जस्तै आज पनि फरक व्यक्ति र फरक विषयको प्रसङ्ग र यसको कडीलाई जोड्दै एक नयाँ प्रस्तुतिकरण दिने क्रममा आज हाम्रो सामु एक विशेष व्यक्तित्व हुनुहुन्छ नारायण घिमिरे। उहाँ क्यानाडियन गभर्मेन्ट अन्तर्गत कार्यरत हुनुहुन्छ, क्यानाडामा सर्टिफाइड फुड साइन्टिस्ट हुनुहुन्छ। उहाँ नेपालमा केही समयको लागि आउनुभएको छ र यही समयमा उहाँसँग हामीले बसेर हर्बल प्रडक्ट्सहरू र यो चाहिँ हामीले विषादी र यसको व्यवस्थापनको बारेमा आज हामीले केही समय कुराकानी गर्छौँ। अब हामी ढिला नगरिकन उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ नारायण सर।
Thank you, धन्यवाद।
अब सरको चाहिँ यहाँ Kathmandu landing, right after your landing in Kathmandu, धेरै लामो इङ्गेजमेन्टमा सर चाहिँ व्यस्त हुनुभयो भन्ने कुरा मैले थाहा पाएँ। हाम्रो यो पोइन्ट अफ डिपार्चर यसैलाई बनाउन सर, कस्तो कार्यक्रममा व्यस्त हुनुभयो?
होइन सर, म क्यानाडामा हुँदा यहाँ नेपालमा हुनुभएको व्यावसायिक साथीहरूले एकदमै लास्ट मिनटमा चाहिँ अहिले नेपाल गभर्मेन्टले नलेज स्किल ट्रान्सफर, त्यसमा पनि यो हर्बल सेक्टरको मा चाहिँ अलिकति यो धेरै चाहिँ इन्टरनल होमवर्कहरू गरिरहेको छ। त्यसमा हाम्रो अनि व्यावसायिक साथीहरूको चाहिँ इनपुटको चाहिँ गभर्मेन्टले जरुरी फेस गरेको छ। अनि त्यसको लागि चाहिँ अब मैले पनि त्यो फिल्डमा क्यानाडामा बसेर अनि त्यो जति पनि कृषि भयो, एग्रो फुड भयो, त्यसमा पनि हामी हिलिङ फुड भन्छौँ। हिलिङ फुड भन्ने बित्तिकै मेन चाहिँ खाना, तर त्यसमा चाहिँ हर्बलहरू सबैको चाहिँ संयोजनबाट खानालाई नै औषधिमा कन्भर्ट कसरी गर्ने, जसलाई हामीले आयुर्वेद भन्छौँ। आयुर्वेद भने औषधि भन्छौँ, तर वास्तवमा आयुर्वेद औषधि होइन, खाना हो संसारमा। त्यसमा मैले धेरै लामो समय काम गरेको हो र अनि यहाँ पनि धेरै पेपरहरूमा पनि मैले इनोभेसन सम्बन्धी आर्टिकलहरू लेख्छु, जस्तै कान्तिपुरमा भयो, अनि सेतोपाटी भयो, अनि अरू एउटा नयाँ पत्रिका यस्तोमा लेखिरहेको अनि बाह्रखरी त्यस्तोमा। अनि उहाँहरूले चाहिँ ल हामीलाई चाहिँ तपाईँको इनपुट जरुरी छ पर्सनल टु पर्सनल लेभलमा भनेर प्रोफेसनल साथीहरूले बोलाउनु भएको हुनाले आएको हो। र अनि ल्यान्डिङ, राइट आफ्टर ल्यान्डिङ नै यति लामो मिटिङहरूमा गइरह्यो कि त्यसमा व्यस्त भएछ।
निकै इन्ट्रेस्टिङ सरले कुरा गर्नुभयो। मलाई एकदमै त्यसले छोयो कि त्यो खाना चाहिँ तपाईँको त्यो हिलिङको काम गर्ने किसिमको खाना हुनुपर्छ।
हजुर,
हिपोक्रेट्सले नै भन्नुभएको थियो, let your food be your medicine भन्नुभएको थियो होइन। अब खानालाई हामीले मेडिसिनको रूपमा कसरी प्रयोग गर्ने सर, कस्तो खाना खाने?
वास्तवमा अहिलेसम्मको विज्ञानको अन्डरस्ट्यान्डिङ अथवा विज्ञानले बुझेको के थियो भने हामीले हेल्दी खाना खाएपछि शरीर हेल्दी हुन्छ भन्ने कुरा बुझिएको थियो। अनि विज्ञानले आजको हिजोसम्म मात्रै, जस्ट चाहिँ आजभन्दा 3 वर्ष अगाडिसम्म, आज सायद आज हाम्रो युनिभर्सिटी पनि हामी त्यही पढ्छौँ, मान्छेले चाहिँ हेल्दी फुड भन्ने बित्तिकै तपाईँले हेल्दी खाना खाएपछि हेल्दी फुड हुन्छ, किनभने फुड नै मान्छेको शरीर हो भनेर बुझिन्थ्यो। त्यसमा चाहिँ कस्तो थियो भने त तपाईँले जस्तै अब 100% चाहिँ खाना खाएपछि 100% नै तपाईँको चाहिँ त्यसले इनर्जीहरू क्रिएट गर्ने हेल्प गर्ने, के त्यसले चाहिँ न्युट्रिएन्टहरू, पोषणहरू, अनि त्यहाँबाट चाहिँ के अरे एन्टिअक्सिडेन्टहरू चाहिँ दिने, त्यसले गर्दा शरीरलाई हेल्दी गर्छ भनेर चाहिँ बुझिन्थ्यो। तर जब क्वान्टम फिजिक्सको चाहिँ एउटा नयाँ इन्ट्याङ्गलमेन्ट, एउटा न्यू इन्ट्याङ्गलमेन्टको चाहिँ रिसेन्टली डिस्कभरी भयो, त्यसपछि क्वान्टम बायो के अरे बायोफिजिक्सबाट हामीले के बुझ्यो, बायोलोजीबाट के बुझ्यो भने वास्तवमा खाना हाम्रो शरीरमा चाहिँ हाम्रो शरीरले खाना खायो, हामीले कति खाना खायौँ, त्यो खाना खाइसकेपछि आन्द्रामा कति पुग्यो, त्यो पुगेर ब्लडमा कति गयो, त्यसको आधारमा चाहिँ शरीर भएर हामीले बुझेको थियौँ।
आयो फिजिक्स
तर ब्लडमा कति कति पुग्यो भने कि ब्लडबाट मान्छेको सेलमा चाहिँ त्यो इनर्जी के अरे इनर्जी कति त्यहाँनिर फुड कति पुग्यो, र सेलमा चाहिँ त्यो इनर्जी कसरी ब्रेक भएर मान्छेले इनर्जी पाउँछ भन्दाखेरि अहिलेको लेटेस्टली के रियलाइज गरियो भने हाम्रो चाहिँ शरीरमा इनर्जीको लागि चाहिँ 81% भन्दा माथि चाहिँ अक्सिजनको रोल हुँदो रहेछ।
कति ट्रान्सफर भयो?
त्यसपछि बाँकी रहेको मात्रै पर्सेन्टेज चाहिँ पानी र चाहिँ खानाको हुँदो रहेछ। अनि खानामा भन्दा पनि जस्तै हामीले सामान्य रूपमा भन्यो भने जस्तै मेरो यो हात भाँचियो भने हामीले के गर्छौँ, प्लास्टर गर्छौँ, अनि हामीले एन्टिबायोटिक खान्छौँ। त्यो एन्टिबायोटिक भनेको अरू ब्याक्टेरियाहरू चाहिँ नहोस् भनेर, अनि त्यसै प्लास्टर बाँड्छौँ। अनि के भने जस्तै अब यदि हड्डी भाँचेको छ भने हड्डीलाई आफ्नो ठाउँमा राखिदिन्छौँ, तर हड्डी त आफै रिकभरी हुने हो नि। तर अहिलेको जमानामा यदि आज तपाईँले मेडिसिन हेर्नुभयो भने आजसम्म कुनै पनि त्यस्तो मेडिसिनको चाहिँ औषधि छैन जसले चाहिँ तपाईँको ट्रिटमेन्टलाई क्योर गरोस्।
तर के गर्छ भने ट्रिटमेन्ट चाहिँ शरीरले आफै सेल्फ हिलिङ गर्ने हो, तर सेल्फ हिलिङ गर्नको लागि चाहिँ हाम्रो मेडिकल पद्धतिले सहयोग मात्रै गरेको रहेछ।
हो।
हामीले हड्डी जोडेर राखिदिएपछि त्यो हड्डी आफै जोडियो, कुनै पनि संसार जस्तो मेडिसिनल चाहिँ डेभलप भएर त्यो जोडियोस्। तर जब राखिदिएपछि के हुन्छ भने शरीरलाई सेल्फ हिलिङ प्रक्रियाबाटै के अरे त्यो शरीर निको हुनको लागि चाहिँ अनि मेडिसिन राख्ने हो। तर भाँचेको हात दुख्छ, दुख्नको लागि ब्रेनलाई चाहिँ जस्ट चाहिँ त्यो पजल गराएर नदुख्ने बनाइदिने रहेछ। र अनि त्यो सेल्फ हिलिङ प्रक्रियाको सबैभन्दा फर्स्ट स्टार्टअप चाहिँ शरीरको सेलमा हुँदो रहेछ। त्यो सेलमा भएको सबभन्दा पहिला के भने यदि हामीले त्यो बिल्डअप चाहिँ तपाईँ औषधि भएर जेसुकै खानुहोस्, अहिलेको चाहिँ वर्ल्डले रियलाइज के गर्यो भने तपाईँले चाहिँ मेडिसिन भएर जेसुकै खाए पनि इन्ड अफ the डेमा सबैभन्दा धेरै रोगहरू ब्रेनसँग रिलेटेड छ। ब्रेन बारेमा त यति ठुलो कम्प्लेक्स छ त्यो स्टडी गर्न सकिन्न। अनि त्यसपछि ब्रेन बाहेक अन्य रिलेटेड सेल्फ हिलिङ प्रोसेस नै हो।
हो।
र हाम्रो अहिलेसम्मको मेडिकल टेक्नोलोजी जति पनि कुराहरू सेल्फ हिलिङ टेक्नोलोजी सहयोग गर्ने हो। जस्तै अब मृगौलामा पत्थरी छ भने ढुङ्गाले असर गरेर त्यसलाई अपरेसन ढुङ्गा फालिदिने हो, तर फालिदिएपछि सेल्फ हिलिङलाई इजी भयो नि त। त्यसले गर्दाखेरि त्यो सन्दर्भमा हेर्दै जाँदाखेरि त सेल्फ हिलिङ भनेर त लास्टमा गएर आयुर्वेदा हुन्छ, आयुर्वेदा भनेको लास्टमा गएर हर्बल हुन्छ। त्यो भएर जब हामीले हाम्रो खानामा हर्बलहरूमा हुने एन्टिअक्सिडेन्ट र चाहिँ हाम्रो शरीरलाई जुन रेडिकलाइज गर्नलाई चाहिँ एगेन्स्ट रेडिकलाइज गर्ने फ्याक्टरहरू हामीले बिल्ड इन गर्छौँ, त्यसपछि मात्रै चाहिँ हाम्रो शरीर हेल्दी रहने रहेछ।
सरले खुब राम्रो, बडा राम्रो इन्ट्रेस्टिङ कुरा ल्याउनुभयो कि शरीरलाई हिल गर्ने जुन कुरा हो त्यो मेडिसिनले गर्दैन, त्यो चाहिँ नि शरीरले अटोमेटिक हिलिङको प्रोसेस शरीरले आफै गर्छ। र यसमा रोल हुन्छ अक्सिजनको, अक्सिजनले नै ठुलो रोल गर्छ, 80% अक्सिजनकै रोल हुन्छ।
हजुर हजुर
अब सरले मलाई बताइदिनुहोस् कि अक्सिजनको यति धेरै रोल हुन्छ भनेदेखि अनि योगा र प्राणायाम गर्दाखेरि जुन अक्सिजन निस्कन्छ नि, अनि अक्सिजनको इन्हेलिङ र एक्सहेलिङ को कुराले त निकै स्वास्थ्यलाई त राम्रो गर्छ होला, होइन?
हजुर हजुर हो,
अनि त्यसपछि अब हामी नदी किनार, खोलातिर, जङ्गलतिर जाँदाखेरि जुन नेगेटिभ आयनहरू हामीले पाउँछौँ नि, त्यसले त झन् शरीरको स्वस्थताको लागि त निकै वृद्धि गर्छ होला।
हजुर हो, हजुर।
यो बारेमा सरको जानकारी के छ?
हुन त म एउटा फुड साइन्सको र अनि यो सेल्फ हिलिङ फुड सम्बन्धी चाहिँ मैले धेरै समय बिताएको हो। जहाँसम्म मैले चाहिँ यो सम्बन्धमा मेरो आफ्नो नलेजको कुरा मात्रै हजुरलाई भन्न सक्छु, जुन बारेमा मलाई चाहिँ मैले पढेको इभिडेन्स र अनि हाम्रो चाहिँ ल्याबोरेटरीमा भएको कतिपय हाम्रो आफै रिसर्च गर्दाखेरि प्रुफ भएको कुराहरूमा चाहिँ दुईटा कुराहरू छ।
जानकारी हो।
जस्तै सबैभन्दा पहिले त अक्सिजनलाई हाम्रो शरीरमा पुर्याउनुभन्दा अगाडि, सेलमा पुर्याउनुभन्दा अगाडि पहिला हाम्रो लङमा त पुग्नु पर्यो। लङमा पुग्दा के हो भने जस्तै हामी योगा जस्तो प्रवृत्तिहरू गर्दाखेरि जस्तै हामीले लामो सास तान्छौँ, लामो सास तानेर हामीले केही मिनट त्यो सासलाई त्यहाँ त रहन दिन्छौँ अनि रहन दिएर त्यसलाई सास फाल्छौँ नि।
हो, इन्हेलेसन।
त्यो फाल्दा के हुन्छ भने सास फाल्ने क्रममा चाहिँ नि अहिले चाहिँ नि एकदम कटिङ एज साइन्सले रियलाइज गरेको कुरो के हो भने जबसम्म तपाईँले चाहिँ हाम्रो शरीरमा चाहिँ त्यो सेललाई इनर्जी के अरे फुडलाई डिभाइड गरेर जब चाहिँ नि अक्सिजन एटिपी र एडिपी फर्मेसन हुन्छ त्यो बेलामा कार्बन डाइअक्साइड त बनेको हुन्छ, त्यो कार्बन डाइअक्साइड चाहिँ लङ्ससँग आएको हुन्छ। तर लङ्समा आइसकेको कार्बन डाइअक्साइड पनि त्यो फाल्ने क्रममा जसरी हामीले एउटा घर बढार्दाखेरि चाहिँ कुनामा फोहोरहरू चाहिँ त बढाइदिँदैन नि, त्यस्तै गरी त्यहाँ अक्सिजनहरूको धेरै कर्नर कर्नरमा चाहिँ कम्प्लिटली चाहिँ हाम्रो नर्मल श्वास प्रश्वासले फाल्न गाह्रो हुँदो रहेछ। त्यसले गर्दा जब तपाईँले डिप ब्रेथिङमा तपाईँले चाहिँ त्यो कार्बन डाइअक्साइडलाई चाहिँ ब्रिफली चाहिँ इम्टी गर्नुहुन्छ, त्यसपछि मात्रै त्यो अक्सिजनको लागि चाहिँ नि अनि फोक्सोमा चाहिँ एब्जर्ब गर्न सक्ने सर्फेस एरिया बढ्छ। कि अक्सिजन भनेको O2 हो, कार्बन डाइअक्साइड भनेको CO2 हो।
Sure.
त्यो भएर कार्बन डाइअक्साइडमा एउटा कार्बनको मोलिकुलै ठुलो छ, त्यो भएर एउटा CO2 molecule, दुईवटा CO2 molecule जाने भनेको तिनवटा अक्सिजन जाने भयो नि, किनकि दुईवटा कार्बनले एउटा अक्सिजनको मोलिकुल भयो। त्यो सबभन्दा पहिला त जस्तै मैले हजुरकोमा एउटा पानी लिन गएँ भने एक थुर्मी पानी एक थुर्मी ल्याउँछु, एक चाहिँ जगलाई चाहिँ जग लिएर आउँछु। सबैभन्दा पहिला सर्फेस एरिया फोक्सो जति क्लिन गर्यो त्यति चाहिँ अक्सिजन चाहिँ हाम्रो एल्भियोलाइसँग चाहिँ कन्ट्याक्टमा आउने भयो। अनि कन्ट्याक्टमा आएर जब तपाईँले चाहिँ अलिकति चाहिँ ब्रेथ गरेर जब तपाईँले सास रोक्नुहुन्छ त्यो बेलामा त रगतलाई पनि त्यो अक्सिजनलाई पनि रगतमा डिजल्भ हुन टाइम लाग्छ नि त। त्यो फ्रेस अक्सिजनलाई चाहिँ तपाईँलाई डिजल्भ हुन टाइम चाहिँ अलिकति बढिदिनु भयो। किनभने हामीले के बिर्सनु भन्दा भने हाम्रो हावामा त अक्सिजनभन्दा त नाइट्रोजनको सङ्ख्या बढी छ नि। त्यो भएर नाइट्रोजन र अरू पनि चाहिँ हावामा भएको भए अक्सिजन मात्रै हाम्रो शरीरले लिने हो नि त। त्यसको लागि सर्फेस एरिया र टाइमिङ बढाउँदाखेरि अक्सिजनको सप्लाईको एमाउन्ट बढ्ने हो। जब अक्सिजनको सप्लाईको एमाउन्ट बढी बढ्छ त्यति नै अक्सिजनको सप्लाईको एमाउन्ट चाहिँ के अरे हाम्रो ब्लडमा पुग्ने हो। ब्लडमा पुग्ने बित्तिकै जब ब्लडमा कार्बन डाइअक्साइड हुन्छ त्यो बेलामा ब्लडमा कार्बोनिक एसिड भनेर एसिडिटी बढेको हुन्छ।
हो।
अनि जब चाहिँ तपाईँले धेरै अक्सिजन फाल्न सक्नुभयो भने अब त्यो एसिडिटीबाट बेसिसिटीमा लानको लागि कार्बोनिक एसिड कार्बन डाइअक्साइड फालिदिएपछि कार्बोनिक एसिड रहेन अनि अक्सिजन चाहिँ जाने भयो। अनि त्यसले चाहिँ रगतको पनि तपाईँलाई पिएच घटाउने भयो, के अरे पिएच चाहिँ बढाउने भयो, बेसी बेस भने बढ्ने भयो, अनि ब्लड पनि राम्रो चाहिँ पिएचमा जाने भयो। राम्रो पिएच ब्लड भएकोले चाहिँ राम्रो अक्सिजन चाहिँ सेलसम्म लान सक्ने भयो। राम्रो अक्सिजन सेलसम्म लगेपछि के भयो त भन्दा जब त्यो अक्सिजन फेरि चाहिँ इनर्जी क्रिएट गरेर चाहिँ जुन बाई प्रडक्ट कार्बन डाइअक्साइड आउँछ त्यसलाई पनि ब्लडले क्यारी ब्याक गर्न सफल हुने भयो। त्यो भएर योगा र प्राणायाम त्यो जति पनि हाम्रो शरीरमा जस्तै अहिले हामी त अहिले हाम्रो लिभिङ स्ट्यान्डर्ड हेर्ने हो भने त यहाँ चाहिँ के अरे धुलो छ, हिलो छ, एकदमै चाहिँ कतिपय कुराहरूको पल्युसन छ।
पल्युसन छ जताततै छ हजुर।
त्यसले इन अफ the day त के गर्ने हो त हाम्रो चाहिँ सेललाई रेडिकलाइज गरिदिने हो। रेडिकलाइज गरेर चाहिँ सेलले हाम्रो नर्मल फङ्सन गर्नबाट चाहिँ प्रिभेन्ट गरिदिने हो। जब नर्मल फङ्सन गर्नबाट चाहिँ त्यो प्रिभेन्ट हुन्छ, प्रिभेन्ट भएपछि त आफ्नो डेली एक्टिभिटीमा त असर गरिहाल्छ। आज अलिकति असर, भोलि अलिकति असर, पर्सि अलिकति असर गरेर त्यसले दिएको बाई प्रडक्टको रूपमा हाम्रो रोगहरू डेभलप हुने हो नि त। त्यो भएर चाहिँ त्यो बाई प्रडक्टलाई चाहिँ अक्सिजनको चाहिँ यो जुन जम्मा सामान्य प्राणायाम प्रोसेसले चाहिँ नि अहिलेसम्म मलाई चाहिँ मिनिमम है म्याक्सिमम अहिलेसम्म चाहिँ त्यो रेकर्ड चाहिँ अहिले निक्लिसकेको छैन, तर मिनिमम 60% चाहिँ इम्प्रुभ गर्छ। किनभने यसले 80% अब अहिलेसम्म चाहिँ एउटा प्रिडिक्सन के छ भने 90% भन्ने आइसकेको छ, तर चाहिँ एटलिस्ट 80% चाहिँ ग्यारेन्टेड चाहिँ नि यसको रोल हुने हुनाले त्यो 80%मा 60% तपाईँलाई इम्प्रुभमेन्टको चाहिँ one of the best way हो। जस्तै अब हजुर चाहिँ खोलामा जानुहुन्छ भने खोलामा जति बेला चाहिँ तपाईँले चाहिँ अक्सिजन चाहिरहेको हुन्छ त्यति बेला त्यहाँ भएको प्लान्ट अलगल, हामीले खालि रुख मात्रै भन्छौँ तर रुख त्यहाँ भएको चाहिँ लेउ झ्याउले चाहिँ अनि मसरले पनि CO2 लिएर अक्सिजन फालिरहेको हुन्छ।
मसहरूले पनि।
एकातर्फ चाहिँ अक्सिजनको कन्सन्ट्रेसन तपाईँको एयरमा हाई भइरहेको हुन्छ र अनि प्लान्टहरूले CO2 लिएको हुनाले त्यहाँ चाहिँ CO2 concentration तपाईँलाई चाहिँदैन, त्यो चाहिँ घटिरहेको हुन्छ। तर फ्रेस एयरको चाहिँ सप्लाईमा हजुरलाई सप्लाई गरेर हेल्प गरेको हो। अनि second at the same time तर त्यही नै चाहिँ रिभरमा यदि नाइटको टाइममा जति बेला चाहिँ प्लान्टले चाहिँ के अक्सिजनै लिइरहेको हुन्छ नि कार्बन डाइअक्साइडको रूपमा, अनि त्यो लेभलको चाहिँ तपाईँले चाहिँ फ्रेसनेस पाउन सफोकेसन फिल गर्नुहुन्छ। तर एक्ज्याक्टली जब हामीले चाहिँ हाम्रो अहिले जीवन पद्धतिमा ग्रिनेरीहरूमा जाने भनेका छौँ, अनि जुन चाहिँ हाम्रो चाहिँ खोलाको किनारहरूमा जाने भनेको छौँ, खोलाको किनारमा त एयरको फ्लो पनि हुन्छ जुन चाहिँ रिलेसन भयो भने, अनि त्यसपछि चाहिँ यो प्लान्टहरू भनेका छौँ, त्यो भनेको इन्ड अफ the डेमा हामीले प्योरभन्दा प्योर अक्सिजन र नेटिभ अक्सिजन होइन, जुन चाहिँ प्लान्टबाट सिधै हाम्रो माथि कन्ट्यामिनेट हुन सक्ने अक्सिजन, त्यो कुराहरू लिने भन्ने कुरा गरेको छ।
धेरै राम्रो कुरा चाहिँ सरको भयो। यति हो कि अब शरीरको व्यक्तिको शरीरको स्वस्थताको लागि सेलहरूको लागि अक्सिजनको आपूर्ति जति महत्त्वपूर्ण छ, कार्बन डाइअक्साइडको रिलिज पनि त्योभन्दा कम महत्त्वपूर्ण छैन, अझै बढी महत्त्वपूर्ण छ।
त्यति नै धेरै ठुलो भूमिका।
ठिक छ, सरको चाहिँ नि यो चाहिँ उसको कुरालाई यहीँ राखी छोडेर अब चाहिँ मैले सरलाई चाहिँ एउटा जिज्ञासा राख्न चाहेँ कि हर्बको बारेमा चाहिँ हर्बल चाहिँ यो मेडिसिनहरू यसको बारेमा सरले लामो अध्ययन गरेर क्यानाडामा पनि लगभग त्यही उसमा बस्नुहुन्छ होइन। नेपालमा चाहिँ हर्बल चाहिँ प्रडक्ट्स, यसको निर्यात, यसको सम्भावना र हाई भ्याल्युड चाहिँ हर्ब्सहरू छ नि, जस्तो हाम्रो तराईमा चाहिँ नि हाम्रो स्यान्डलवुडहरू पुरा लगाउन सकिन्छ, मध्य पहाडमा चाहिँ नि पुरा चाहिँ हाम्रो कस्तो भनेदेखि अलिभका ट्रीहरू लागिराखेका छ, रुद्राक्ष लागिराखेका छ, र हाई अल्टिच्युडमा पनि साफ्रनको खेती चाहिँ नि राम्रो गर्छ, जसलाई हाई भ्याल्युड क्रप भनिन्छ। यसको सम्भावना, यसको निर्यातको बारेमा चाहिँ सरले केही बताइदिनु।
वास्तवमा यदि तपाईँले नेपालको ट्रेन्ड हेर्नुभयो भने यदि अहिले चाहिँ नि संसारमा डाटा दुई किसिमबाट लिइन्छ। अब हजुरको क्वेसनलाई चाहिँ एड्रेस गर्न पहिला डाटाको बारेमा कुरा गर्नुपर्ने हुन्छ। म चाहिँ एउटा क्यानाडाको एउटा इनोभेटिभ कम्पनीमा एउटा लिड साइन्टिस्ट भएर काम गरिरहेको छु, जुनमा हामीले चाहिँ वर्ल्ड भूमि काम गरिरहेको छौँ भने हामीले के गर्छौँ भने दुई थरीको डाटा हुन्छ संसारमा। एउटा चाहिँ गभर्मेन्टले चाहिँ रिलिज गरेको डाटा हुन्छ जुन चाहिँ गभर्मेन्ट कस्टिङमा हुन्छ। त्यो बाहेक पनि हामी प्राइभेट सेक्टरले के गर्छौँ भने हामी आफ्नै कस्टमा हामीलाई इन्ट्रेस्ट भएको सेक्टरमा हामी आफैले चाहिँ एभ्री इयर चाहिँ पैसा स्पेन्ड गरेर हाम्रो चाहिँ प्रोप्राइटरी डाटाहरू चाहिँ लिने गर्छौँ। किनभने त्यसले गभर्मेन्टको डाटाहरूलाई चाहिँ एउटा चाहिँ हामीले सेकेन्डरी डाटा मान्छौँ हाम्रो लागि, र अरूको लागि हाम्रो डाटा टर्सरी डाटा हुन्छ, गभर्मेन्ट डाटा प्राइमरी अनि अरू डाटा सेकेन्डरी, हाम्रो लागि हाम्रो डाटा टर्सरी हुन्छ। हाम्रो डाटाको मैले हाम्रो डाटाले दिएको चाहिँ हामीलाई बोले अनुसार चाहिँ के हो त भन्दा गएको 2 वर्ष तपाईँले हेर्नुभयो भने यो हर्बल सेक्टरमा सेल्फ इम्प्लोइमेन्ट 2 लाखभन्दा बढी चाहिँ बढेको छ, हेर्नुहोस् है। र अनि एउटा हामीले संसारमा जुनैसुकै बिजनेस भन्नाले रकेट साइन्स होइन, एकदमै सामान्य चाहिँ एउटा चाहिँ प्रिन्सिपलबाट हेरौँ।
आज हाम्रो नेपालको माइग्रेसन प्रविधि भनेको एउटा चाहिँ नि पहाडबाट मान्छे चाहिँ नि तल चाहिँ नि एउटा रोड छेउमा आउँछ, रोड छेउबाट सदरमुकाम आउँछ, सदरमुकामबाट काठमाडौँ आउँछ, काठमाडौँबाट अनि आफ्नो चाहिँ के अरे पहुँच अनुसार अमेरिकादेखि साउदी अरबसम्म हामी जान्छौँ।
हो,
त्यो प्याटर्न हेर्नु हो भने आज किन चाहिँ नि यो पहाडको मान्छे रोड छेउमा आएको छ भने त्यो पहाडमा भएको भिरालो जग्गा, पहाडमा भएको चाहिँ ऊ जग्गाले उसको लिभिङ स्ट्यान्डर्ड नधानेपछि अलिकति मेरो चाहिँ फुड र चाहिँ त्यो लिभिङ स्ट्यान्डर्ड सजिलो हुन्छ कि रोड छेउमा अलिकति जान्छ।
जीवनका लागि सहज हुन्छ कि
त्यहाँबाट सदरमुकाममा अलि बढी जबको अपर्च्युनिटी छ, त्यहाँ जान्छ। त्यहाँबाट अलिकति जब अपर्च्युनिटी र खालि चाहिँ आफ्नो मान्छेको बाई नेचर है, हामी चाहिँ जहिले पनि हाम्रो उन्नति प्रगति चाहने हो, त्यही भएर मान्छे गएको, त्यही भएर हाम्रो प्रगति भएको हो।
सुविधा भोगी नै हुन्छ।
अनि त्यो गर्दा के छ भने किन यो खेती यो हाम्रो देशमा हर्बलहरू जस्ता चाहिँ कुरो नभएको कारण के हो त भन्दाखेरि हर्बल व्यवसायले मान्छेको जीविकोपार्जनको लागि पुरा भएन, त्यसले उनीहरूले विकल्प खोज्न परेर गएको हो। अनि अब किन जीविकोपार्जनलाई पुरा भएन भन्दाखेरि यदि तपाईँ आज चाहिँ धनकुटाको चाहिँ एउटा चाहिँ टेक्निकल स्कुल हाम्रो चाहिँ सरकारीमा हामीले पढाएको तपाईँले हेर्नुभयो भने त्यहाँको करिकुलममा तपाईँले बेसिकली तिनवटा कुरा फोकस पाउनुहुन्छ। एउटा कस्टार्ड पुडिङ भनेको हुन्छ। यदि तपाईँले कस्टार्ड पुडिङ हाम्रो मेन पावरले चाहिँ बनायो भने पनि कस्टार्ड भनेको चाहिँ एउटा चाहिँ नेपालमा त फल्दैन, त्यो र मेटेरियल नेपालको गाउँ छोडेर चाहिँ कस्टार्ड भन्ने विदेशबाट तपाईँले र मेटेरियल ल्याउनु पर्ने हो। अनि त्यसले के गर्छ भने त्यसले नेपालीको चाहिँ जुन इकोनोमी नेपालको उब्जनी हुने मान्छेको उब्जनी युज गर्दैन। अनि त्यहाँबाट चाहिँ विदेशबाट इम्पोर्ट भएको प्रडक्ट तपाईँले गर्ने बित्तिकै त्यसले विदेशमा कम्पिट गर्ने प्रडक्ट दिने कुरो पनि भएन कस्टार्ड पुडिङ। अर्को गर्यो भने चक्लेट केक भन्नुभयो, त्यो चक्लेट कोका पनि नेपालको प्रडक्सन होइन।
होइन,
थर्डमा गएर म्यापल सिरप गर्ने जुन तपाईँले चाहिँ पान केक बनाउन सिकाएर म्यापल पान केक म्यापल भनेर तपाईँले क्यानाडाबाट ल्याउनु पऱ्यो। तर त्यही धनकुटा तपाईँले हेर्नुभयो भने त्यहाँ अलैँची खेती हुन्छ, त्यहाँ अगाडि तल गएर रुद्राक्ष छ, माथि गएर तपाईँले त्यत्रो चिराइतो हुन्छ, तर त्यो त्यहाँ स्याफ्रोन छ, अनि तपाईँले भनेको जैतुन भनेको ओलिभदेखि लिएर छ।
स्याफ्रन छ, स्याफ्रन अलिभ छ।
तर हाम्रा टेक्निकल र प्राविधिक स्कुलहरूसँग यो चाहिँ यो हर्बलको कुरा गर्दाखेरि सबैभन्दा पहिला बडी अफ नलेजको नलेज ट्रेनिङ र यो हाम्रा बच्चाहरूले सिकेको एजुकेसन हुन्छ, त्यसपछि उद्यमको कुरा आउँछ। यो दुईवटा कुरा हजुरले बिर्साउनु भएन भने यो डिस्कसन इन्कम्प्लिट हुन्छ। अनि उनीहरूलाई त्यसरी आज हाम्रो चाहिँ प्राविधिक स्कुलहरूसँग आज तपाईँलाई उसले चिराइतो भनेको त्यो चिराइतो चाहिँ सुकाउने त्यहाँबाट इन्डिया बेच्ने भनेर सिकाउला, तर त्यो चिराइतोबाट एक्सट्र्याक्ट गर्ने भनेको उसले आयुर्वेदिक औषधि भनेर सिकाउँछ। तर चिराइतोको एक्सट्र्याक्ट आयुर्वेदिक औषधि बनाउनु भने मान्छेले वर्षमा कति खान्छ औषधि? 1% पनि खाँदैन। तर चिराइतो आयुर्वेदिक औषधि मात्रै होइन, चिराइतो हिलिङ फुड हो।
Really?
आज चिराइतोको एक्सट्र्याक्ट गरेको 79% चिराइतो हिलिङ फुडमा युज भइरहेछ संसारमा, त्यो हिलिङ फुड ब्याक नेपाल भइरहेछ होइन। अनि हामी चाहिँ के गर्छौँ भने आयुर्वेदिक औषधि भनेर त्यसको लिमिटै हामीले पहिला त्यो तल बनाइदियौँ। अन्त आयुर्वेदिक औषधि भनेर चाहिँ फेरि चिराइतो विषय आयुर्वेदिक औषधि चाहिँ डेभलप गर्ने हाम्रो इन्स्टिट्युसन रहेन हेर्नुहोस् है। अनि अर्को कुरा तपाईँ अलैँची भयो भने अलैँची वास्तवमा अलैँची नै बेच्ने, नभए भोलिमा अलैँचीको तेल निकाल्ने भन्ने छ। अलैँचीको तेल निकालेर जस्तै हामी अलैँची निकाल्छौँ, अलैँची निकालेर अलैँचीको तेल इन्डिया पुग्छ, इन्डियामा अलैँची पुग्छ, इन्डियामा उनीहरू अलैँचीको तेल निकाल्छन्, अलैँचीको बोक्राबाट उनीहरूले चाहिँ अर्को एसेन्सियल ओइल निकाल्छन्, बोक्राको खोलबाट अर्को निकाल्छन् र बाँकी रहेको चाहिँ जुन चाहिँ पदार्थ छ त्योबाट उनीहरू फेरि वुड प्रडक्ट बनाउँछन्, बाई प्रडक्टलाई। अब ओइल भयो त्यो अलैँची जस्तो ओइलहरू अब हामी क्यानाडा लिएर जान्छौँ अथवा चाहिँ अमेरिका युरोपियन युनियन लिएर हामी त्यहाँ गएर के गर्छौँ भने त्यसलाई मिलाएर हामीले फ्लेभर बनाउँछौँ, कलर बनाउँछौँ, हिलिङ फुडको लागि इन्ग्रिडियन्टहरू बनाउँछौँ। अनि त्यो के गर्छौँ भने अनि फेरि ब्याक टु इन्डिया नेपाल नै आउँछ। र अनि तपाईँले बिस्कुट बनाउनु पऱ्यो, बिस्कुटमा तपाईँलाई फ्लेभर चाहियो, तपाईँले केक बनाउनु पऱ्यो, तपाईँको केक खल्ल फुलेन, जस्तै बेकिङ पाउडर बनाउनु पऱ्यो, बेकिङ पाउडर हालेर तपाईँले केक बनाउनु पऱ्यो, नेपालको चाहिँ पिठोले चाहिँ केक बन्दैन, अमेरिकाबाट ल्याएको चाहिँ त्यो सेल्फ पर्पज फ्लावरले चाहिँ बन्छ। भनेपछि तपाईँको पिठोलाई फर्मुलेसन गरेर यदि तपाईँले चाहिँ त्यो अमेरिकाबाट ल्याएको पिठो बराबर त्यो अमेरिकाको पिठो भनेको के हो, तपाईँले प्रयोग गरेकै गहुँ हो, तर त्यसमा यिनै हर्बल प्रडक्टहरूको विभिन्न फर्मुलेसनमा हालेर अब तपाईँले त्यसलाई सर्र हाल्ने बित्तिकै चाहिँ रोटी पाक्ने, सर्र हाल्ने बित्तिकै तपाईँले भने जस्तो चाहिँ मिठो चाहिँ केक बन्ने, त्यो जुन चाहिँ त्यसलाई कन्भर्सन गर्ने टेक्नोलोजी छ नि, त्यो टेक्नोलोजी दिने संस्थाहरू भएन। अनि हामीले आज के गर्यौँ भने जस्तै म तपाईँकै धनकुटाको मान्छे, तपाईँकै धनकुटा मान्छेले अलैँची बनाइरहेको छ, तपाईँकै धनकुटामा बेकरी छ, तपाईँकै धनकुटामा जुस बनाउने कम्पनीहरू छन्, तपाईँकै धनकुटामा चाहिँ सबै चाहिँ त्यो चाहिँ केक मिक्सहरू बिक्री हुन्छ। तपाईँकै चिराइतो, तपाईँले चाहिँ 1 रुपियाँ बेचेको चिराइतो 7 रुपियाँमा चाहिँ उसले चाहिँ इन्डियाले चाहिँ के अरे उता युरोपियन युनियन र चाहिँ अमेरिकन चाहिँ हामी नर्थ अमेरिका भन्छौँ, अमेरिका पुगेर त्यहाँबाट सामान्य चाहिँ बडी अफ नलेजले त्यसलाई जस्ट चाहिँ तपाईँकै पिठोमा हाल्ने बनाइदिएर अनि तपाईँले 1500 गुणा पैसा तिरेर फेरि तपाईँकै कस्टमरलाई खाइरहन्छ, यहीँ आएको छ।
फेरि प्रोसेस गरेर यहीँ आइरहेको।
किनभने यदि तपाईँले संसारको पपुलेसन हेर्नुभयो भने इन्डिया र चाहिँ चाइनाको पपुलेसन भनेको वर्ल्डको आधा पपुलेसन हो। त्यो भएर सबैभन्दा धेरै फुड भनेको, सबैभन्दा फुड यो किसिमको बेकरीहरू, एकदमै होम बेक फुडहरू खाने भनेको र बढी टाइम दिने भनेको इन्डिया र चाइना यही हो।
हो।
त्यो भएर वर्ल्डको सबै चाहिँ त्यो उहाँ चाहिँ इनोभेसन भएर आएको प्रडक्ट यहीँ आएको छ। त्यो भएर के भयो भने सबैभन्दा पहिले हाम्रो टेक्निकल एजुकेसनको हाम्रो
सर एउटा कुरा मैले यहाँ चाहिँ रोकेँ। अब चाहिँ यो विषयमा हामी आउँछौँ। सरले भन्नुभयो निकै राम्रो, यो जतिसुकै हाई भ्याल्युड हर्बल क्रप्सहरू भए पनि यसलाई जहाँसम्म जति बेला हामीले यसलाई अन्टरप्रेनरसिपसम्म जोड्दैनौँ, उद्यमशीलतासम्म जोड्दैनौँ र टेक्नोलोजी ट्रान्सफरसम्म चाहिँ हामी पुगेनौँ भने यसले कुनै रिटर्न दिँदैन।
दिँदैन। किनभने तपाईँको खेती निर्वाहमुखी रह्यो, तपाईँको खेती तपाईँको जीविका चाहिँ धान्न सकेन भने, यदि म आज काठमाडौँमा बस्छु र मलाई बिहान एक साथ खाएर बेलुका खान सक्दिनँ भने म कि काठमाडौँमा चाहिँ मैले त्यो व्यवसाय चाहिन्छ मलाई कि म पलायन हुनुपर्छ। अब म पलायन हुँदाखेरि काठमाडौँ ब्याग चाहिँ मलेखु जाने कि मलेखुबाट अझ माथि चाहिँ धादिङको एउटा गाउँमा जाने अथवा म यहाँबाट अरब जाने, अमेरिका जाने भन्दाखेरि क्विक रिटर्न चाहिँ अमेरिका जाँदाखेरि अथवा विदेश जाँदा दियो।
अब सर यसलाई चाहिँ हामी चाहिँ समय छोटो भएको हुनाले सरलाई चाहिँ आफ्नो जुन एक्सपर्टिज छ त्यही विषयमा मैले ल्याउन चाहेँ कि चाहिँ यो हामीले जो नेपालमा अस्ति केही समय भयो, एक महिना जति, त्यो बोर्डरबाट चाहिँ नि सबै विषादीहरू परीक्षण गरेर सामानहरू भित्र्याउने, ट्रकहरू भित्र्याउने भन्ने कुरा भयो।
हजुर हो,
परीक्षणको कुरा सुरु हुँदाखेरि त्यहाँबाट निकै ठुलो हङ्गामा भयो। त्यहाँको स्याम्पल लिएर काठमाडौँ आउनुपर्ने, नजिकका चाहिँ परीक्षण केन्द्रहरूमा जानुपर्ने, ल्याबमा जानुपर्ने, निकै मुस्किल पनि भयो। इन्डियाबाट दबाब भयो, के भयो, त्यसपछि गएर ल भइहाल्यो अहिलेको लागि चाहिँ नि यत्तिकै छोडिदिनु भन्ने भयो। सर्वोच्चले फेरि गएर होइन परीक्षण गरेर चाहिँ ल्याउनु भन्ने रिट पऱ्यो, त्यो पनि भयो। त्यो फेरि त्यसको पनि कार्यान्वयन भएन। यो अवस्था, यो सबै कुरालाई सरले कसरी हेरिराख्नु भयो?
मैले चाहिँ जे देखेको छु नि त्यसमा मैले कुनै पनि नयाँ कुरो देखाएको छैन। म भेरी क्लियरली भन्दाखेरि नेपालमा के भयो भन्ने कुरा म एउटा क्यानाडामा बसेर अब हामी चाहिँ नि प्रवासी नेपाली भएको भएर नेपालको सरकारको बारेमा म त्यति कुरा नगरौँ, तर टेक्निकली मैले चाहिँ यो देखेको कुरा के हो भने यदि तपाईँले विषादी, म जति बेला हामी क्यानाडामा एउटा हामी लार्जेस्ट इनोभेसन हबको मैले नेतृत्व गरेर बसिराखेको छु, त्यहाँ हामीसँग पनि यो विषादी प्रयोगशालाका ल्याबोरेटरीहरू छन्।
हो।
मैले क्यानाडियन गभर्मेन्टको मिनिस्ट्री अफ इन्भाइरोमेन्टमा एज एनालिटिकल साइन्टिस्ट हुँदाखेरि मैले 11वटा चाहिँ हामीले ल्याब बनाउँदाखेरि मेरै आफ्नो अनुसारमा हामीले बनाएको थियो। त्यसमा विषादीको ल्याबोरेटरीहरू बनाउने अनि त्यसलाई चाहिँ इन्टरनेसनल मापदण्डहरू पुर्याउने धेरै प्रक्रियाहरू छन्। यदि तपाईँले आज नेपालको कुरा गर्नुहुन्छ भने हामीले विषादी टेस्ट गर्ने भनेर भनेको कुरा के हो त भन्दा हामीसँग एउटा सामान्यभन्दा सामान्य मेसिनरीहरू छन् अनि त्यो मेसिनरीहरूमा त्यसमा विषादी छ कि छैन भनेर हुन पनि सक्छ है भनेर त्यसले चाहिँ दिने हामीसँग मेसिनरी हो र त्यो मेसिनरीको भरमा तपाईँले कुनै पनि संसारको चाहिँ इम्पोर्टलाई रोक्न सक्न पाउनुहुन्न। इक्जाम्पल के हो भने तपाईँलाई म यहाँ आएको छु, तपाईँको कोठामा आएको छु, तपाईँमा आज क्यालकुलेटर हरायो भने तपाईँले मलाई शङ्का गर्न सक्नुहुन्छ, प्रमाणित भने तपाईँले मलाई चाहिँ पेनलाइज गर्न पाउनुहुन्न। तर अहिले हामीले चाहिँ बोर्डरहरूमा गरेको चाहिँ ल्याबोरेटरी टेस्ट भनेको त्यो चाहिँ खालि चाहिँ एउटा चाहिँ पिएच टेस्ट जस्तो टेस्ट मात्रै हो। त्यो टेस्टको आधारमा कुनै चाहिँ इम्पोर्ट एक्सपोर्ट रोक्न पाउने भन्ने कुरो छैन इन्टरनेसनल चाहिँ ल अनुसार।
छैन।
नेपाल सरकारसँग चाहिँ एउटा अलिकति चाहिँ राम्रो ल्याब भनेको चाहिँ फुड रिसर्च ल्याबमा छ। तर फुड रिसर्च ल्याबमा पनि के छ भने उनीहरूलाई खालि चाहिँ त्यो यो के अरे उको मात्रै एउटा सर्टेन चाहिँ त्यो उको फल उको मात्रै चाहिँ विषादी चाहिँ टेस्ट गरेर पाउने भनेर उनीहरूले चाहिँ इन्टरनेसनल मापदण्ड चाहिँ लिएको छन्। तर के हुन्छ भने तपाईँसँग गाडी हुनु ठुलो कुरा होइन, तर गाडी भएर त्यसलाई चाहिँ परिचालन गर्नको लागि चाहिने चाहिँ मेन पावर जरुरी हुन्छ। अहिले हामीसँग भएको चाहिँ जुन मेन पावर छ, भएका मेन पावरहरूले उनीहरूले चाहिँ वर्ल्डको cutting edge training, cutting edge चाहिँ प्रिन्सिपल, कटिङ एज चाहिँ टेस्टिङ मेथडहरू अहिले त हाम्रो इस्टाब्लिस भइसकेकै छैन।
छैन।
के भने जब यदि मैले तपाईँलाई स्याम्पल ल्याउँछु भने त्यो स्याम्पलको रिप्रेजेन्टेटिभ स्याम्पल हो भने प्रुफ हुने धेरै मेकानिजम, त्यसलाई हामी एलसिएमएस भन्छौँ, ल्याबोरेटरी म्यानेजमेन्ट सिस्टम। त्यहाँ चाहिँ कुनै पनि बायसनेस नहोस् भनेर चाहिँ टेस्ट गर्ने सिस्टमहरू छैन हामीसँग। तर बेसिकली अहिले कम्तीमा पनि 11वटा ल्याबोरेटरीहरू, त्यो पनि वर्ल्डको लेटेस्ट ल्याबोरेटरीहरू बिना चाहिँ यो सम्भव छैन। त्यो भनेको एउटा ल्याबोरेटरीलाई मिनिमम क्यानाडामा $7 लाख जतिको चाहिँ त्यति कस्ट थियो भने आज तपाईँले एउटा ल्याबोरेटरीमा झन्डै झन्डै 11 करोड जति चाहिँ मिनिमम कस्ट तपाईँले चाहिँ खर्च नगरिकन 11 11 भने लगभग लगभग 1 अरब जतिको तपाईँको इन्भेस्टमेन्ट चाहिँ इक्विपमेन्टलाई र अर्को चाहिँ त्यसले 50 लाखभन्दा माथिको चाहिँ तपाईँको मेन पावर एलसिएमएस सिस्टमलाई त्यो गरेर तपाईँले भ्यालिडेट नगरिकन तपाईँको ल्याबोरेटरी सक्सेस हुनेवाला छैन।
निकै महँगो रहेछ क्या सर? हो।
तर एउटा कुरो के देखेँ मैले भने नेपाल सरकार यति बेला चाहिँ एट एनी कस्ट चाहिँ नेपालको डेभलप गर्नुपर्छ, यो नेपालीलाई चाहिएको कुरा हो भनेर चाहिँ जबरजस्ती लागेको छ। र एउटा चाहिँ सरकारको काम भनेको भिजन दिने हो, भिजनलाई चाहिँ एप्लिकेसनमा ट्रान्सलेट गर्ने भनेको ब्युरोक्राटहरूले हो। र जति बेला एप आयो नि, एप आउँदा नै म तपाईँलाई अहिले लेखेर भनिदिन्छु, आज होइन आजको ल्याबोरेटरी मापदण्ड अनुसार तपाईँले चाहिँ एउटा चाहिँ मेरो क्यानाडा क्यानेडियन गभर्मेन्टबाट हामीले एक्सपोर्ट गरेको प्रडक्टलाई इन्टरनेसनल कोर्टमा तपाईँले चाहिँ मैले मेरो डिसिजन राइट थियो भनेर चाहिँ तपाईँले कोर्ट जित्ने गरेर रोक्नको लागि तपाईँ अझै 5 वर्ष सक्नुहुन्न, किनभने तपाईँको इन्फ्रास्ट्रक्चर छैन।
एउटा कुरै छैन यो।
तर अहिले यो चाहिँ मैले देखेको क्यानाडाबाट मैले देखेको के हो त, यो मेरो फिल्डको एक्सपर्टिज पनि हो। यो फिल्डमा हामीले चाहिँ ल्याबोरेटरी पनि इस्टाब्लिस गरेको एक्सपिरियन्स पनि छ। मैले देखेको के हो त भने गभर्मेन्टको एकदमै चाहिँ क्विकली चाहिँ जनताको चाहिँ इन्ट्रेस्ट चाहिँ मिट गर्ने इच्छा, तर ब्युरोक्राटहरू चाहिँ शिथिल भएको भएर गभर्मेन्टको इन्ट्रेस्टलाई चाहिँ गभर्मेन्टले भनिहाल्यो गर्ने भने त प्रिपेरेसन नगरिदिने, त्यसले गर्दाखेरि चाहिँ फल्स देखिया छ यो हेर्दाखेरि।
एउटा दुर्भाग्यपूर्ण कुरा कस्तो भयो भने सर, अस्ति चाहिँ यो वाणिज्य विभागले कालीमाटीबाट 3वटा लौका ल्याएर खाद्य प्रविधि तथा गुण नियन्त्रणमा टेस्ट गर्न पठाए। त्यो पठाउँदाखेरि चाहिँ 3वटा लौकाको परीक्षण एक हप्तापछि परीक्षण भयो। 29वटा चाहिँ नि परीक्षण भइसकेपछि त्यसको मूल्य चाहिँ कति त भन्दा एक लौकाको 2900 रुपियाँ, 8700।
त्यो पर्छ। एउटा पेस्टिसाइड रेसिड्युको मैले आज यो चाहिँ एउटा यहाँको चाहिँ हाम्रो ल्याबोरेटरीमा यो कुरा सिक्न जरुरी छ। आज अमेरिकाले, युनाइटेड स्टेट अमेरिकाले आज युनाइटेड स्टेट अमेरिकामा छिर्ने जम्मा 1% मात्रै खाद्यान्नको चाहिँ परीक्षण गर्छ। त्यो विषादी चाहिँ त्यसको चाहिँ 1%मा नै वर्षको एकचोटि गर्छ। किनभने एउटा विषादी परीक्षण भनेको तपाईँलाई मैले भनेको लेभलमा $700 भन्दा तल सम्भवै छैन, होइन? त्यो भएर यो के हो त भन्दा क्वालिटी कन्ट्रोल, यिनीहरूले चाहिँ कुनै पनि कुराहरू चाहिँ तपाईँले चाहिँ कन्ट्रोल गर्ने होइन। कुनै पनि कुरा बाई डिजाइन तपाईँको चाहिँ सिस्टम यस्तो बनाउनु पऱ्यो कि त्यो चाहिँ रङ विषादी छिर्दै नछिरोस्। आज तपाईँलाई विषादी स्याम्पल आयो, स्याम्पल आएर तपाईँले आज स्याम्पल लिएर तपाईँले चाहिँ त्यो चाहिँ के अरे फ्रेस प्रडक्टलाई 3 दिन 6 दिन चाहिँ त्यो कुहियाएर राखेर that is not the way तपाईँले चाहिँ विषादी परीक्षण गर्ने तरिका होइन। त्यो भएर मैले तपाईँलाई के भने भने सबैभन्दा पहिला सिस्टम डेभलपमेन्ट गर्न र चाहिँ हाम्रो चाहिँ सिस्टमलाई के अरे क्यापेबल बनाउनको लागि चाहिँ कुनै पनि इन्भेस्टमेन्ट नगरिकन यो भनेको भाषण गरे जस्तो होइन कि म गर्छु भनेर चाहिँ भोलि हुने कुराहरू होइन। हेर्नुहोस् है। अनि सेकेन्ड पार्ट चाहिँ त्यो चाहिँ जुन हामीले टेस्ट भनेका छौँ, तपाईँले कुनै किसानले बारीमा ल्याएको लौका त्यसलाई टिपेर ल्याएर टेस्ट गर्ने होइन, त्यो लौका भनेको उत्पादन भएको ठाउँमा चाहिँ टेस्ट हुने हो।
अनि सर एउटा कुरा चाहिँ हामी समयको निकै चाहिँ चापमा छौँ, अन्तिम अवस्थामा छौँ। सर चाहिँ अब विषादीलाई लोएस्ट रेसिड्युको रूपमा चाहिँ हामीले प्रत्येक नेपालीहरूले भान्सामा पुर्याउनको लागि घरमा पुगिसकेपछि हामीले अपनाउनु पर्ने विधि के हो, त्यो बारेमा बताइदिनु।
हेर्नुहोस्, मैले यहाँको आर्ट लिटरेचरहरू धेरै देखेको छु होइन, तर चाहिँ तपाईँले कुनै पनि विषादी भान्सामा पुगिसकेपछि यसलाई मैले क्लिन गरेर यो सफा हुन्छ भन्ने सोचाइ नै यो रङ हो, यो संसारमा सम्भवै छैन, नम्बर 1। तर सबैभन्दा पोजिटिभ कुरा के छ भने जुन जुन विषादीहरू स्वास्थ्यको लागि हानिकारक छन्, नेपाल मात्रै होइन, इन्डिया मात्रै होइन, नेपालमा जुन जुन देशबाट चाहिँ तपाईँको चाहिँ तरकारीहरू आउँछन् त्यहाँ सबै ठाउँमा प्रतिबन्ध छ। एउटा कुरो क्लियर भयो हुन्छ। र चाहिँ नेपालभन्दा इन्डियाबाट अथवा कुनै पनि देशमा आउँछ भने नेपालको भन्दा पनि उनीहरूको चाहिँ त्यो टेस्टिङ मेकानिजम स्ट्रङ छ। यो के हो त अहिले विषादीको प्रब्लम भनेको भने सबै देशमा भएको ललाई पनि सामान्य इन्सेन्टिभको हिसाबले 2 दिन जोगाउनको लागि यो बदमासी हो, जसले चाहिँ विषादी चाहिँ युज भएकोलाई पनि पहिले अननोनमा राखिदिएको छ भने गभर्मेन्टले चाहिँ ट्रेनिङ प्रोग्रामबाट उनीहरूलाई चाहिँ के अरे उ गर्नु पऱ्यो, होइन भने चाहिँ के हो त भन्दाखेरि इन्डिया, नेपाल अथवा चाहिँ अरू कुनै देश, भियतनाम अथवा नेपाल अथवा कुनै देशबाट चाहिँ जुन चाहिँ के अरे इम्पोर्ट एक्सपोर्ट हुन्छ नि, त्यो बेलामा चाहिँ कसरी उनीहरूले गरेको टेस्टलाई त्यो सिपमेन्टभन्दा अगाडि नै हामीले चाहिँ ग्यारेन्टी गर्ने कि यो उनीहरूको अथोरिटीबाट चाहिँ टेस्ट भएको छ र अनि उनीहरूबाट चाहिँ हामीलाई चाहिँ ग्यारेन्टी भएको छ भनेर एउटा मेकानिजम छ नि, त्यो मेकानिजम हामीले डेभलप गर्ने हो र त्यो काम भएको छ कि छैन भनेर चाहिँ हामीले ट्रायल टेस्ट मात्रै गर्ने हो। 100%लाई टेस्ट गर्ने भनेको अमेरिकाले गर्दैन भने किन गर्दैन, यो कस्ट बेसीले गर्दैन। र तपाईँले जुन फुड रिसर्च ल्याबको बिल भन्नुभएको छ अमेरिकाको बिलभन्दा जम्मा 10% पनि छैन। यो पनि सरकारी कर्मचारी पैसा नदिएर भयो कि।
सर अब निकै महत्त्वपूर्ण हामी चाहिँ चरणमा प्रवेश गर्दै थियौँ, तर पनि समयको निकै चाप भयो। हामी हाम्रो निर्धारित समयले गर्दाखेरि हामीले कार्यक्रमको अन्तमा पनि पुगिसकेका छौँ। सरको निकै व्यस्त समय थियो, छोटो समयको लागि यहाँ आउनुभयो, मैले सरको समय लिन चाहेँ र समय उपलब्ध गराउनुभयो, त्यसको लागि यहाँसम्म आइदिनु भयो। म अर्निको टेलिभिजन तथा मेरो व्यक्तिगत तौरबाट सरलाई हार्दिक कृतज्ञता धन्यवाद अर्पण गर्छु।
धन्यवाद सर।
हवस्, आज नारायण घिमिरे सरसँग चाहिँ नि हामीले कुराकानी गऱ्यौँ कि उहाँ क्यानाडा बस्नुहुन्छ र लार्जेस्ट इनोभेटिभ हबमा उहाँ हुनुहुन्छ, निकै ठुलो इनोभेसनमा हुनुहुन्छ। क्यानाडियन गभर्मेन्टको अन्तर्गत उहाँले त्यो एउटा सर्टिफाइड साइन्टिस्टको हैसियतमा काम गर्नुभएको छ। र यहाँ चाहिँ हामीले केही समय, छोटो समय भए पनि नेपालका हर्बल प्रडक्ट्सहरू र विषादीको व्यवस्थापनको बारेमा छोटो समय हामीले कुराकानी गऱ्यौँ। यसबाट हामीले केही सिक्ने पनि मौका पायौँ होला। अब ठिकै छ, भोलि फेरि अर्को व्यक्ति र अर्को व्यक्तित्वसँग हामी अर्को नयाँ प्रसङ्गका साथमा आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्नुपर्ने अवस्था भएकोले यहाँबाट निस्कनुपर्ने अवस्था भयो र यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहेँ। हस्त नमस्कार।